जाम त्यस्तै, गर्मी त्यस्तै, गाह्रो छ हौ। राम राम राम, धुवा धुलो त्यस्तै। मनकुमार तामाङ हिँडियो बौद्धतर्फ।
अझ पनि थोरै टाइम निकालेर बल्ल तल्ल छोटो एकदम सर्ट एन्ड स्विट भ्लग बनाउनु लागिरहेको छु।
भ्लगहरू नहालेको नि अब धेरै नै भइसक्यो नि त, मैले धेरै ग्याप लिइसकेँ गाइजहरू।
र अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म चाहिँ मनकुमार तामाङ, तपाईँहरूलाई welcome छ मेरो नयाँ भिडियोमा र मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ है त। सो गाइजहरू, आज पनि फाइनल्ली धेरै टाइमपछि भ्लग गर्नु लागिरहेको छु र भ्लग गर्नु धेरै टाइम भइसक्यो नि त भ्लग नगरेको, त्यही भएर अलिक बोल्नु अलिक कस्तो कस्तो लागिरहेको छ, नबोलेको धेरै भएर पनि होला। अझ पनि थोरै टाइम निकालेर बल्ल तल्ल छोटो एकदम सर्ट एन्ड स्विट भ्लग बनाउनु लागिरहेको छु। सो के हुन्छ कसो हुन्छ अब हामी एकैचोटि डाइरेक्ट मोटो भ्लगतिर जाउँला, धेरै नबोलौँ हामी होइन, धेरै गफ नलागिकन हामी मोटो भ्लगतिर जाउँला गाइजहरू। हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला सबैजनाले है, अनि पुरानै हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला गाइजहरू। त्यही नै हो, अरू भन्नु के छ र डाइरेक्ट हामी मोटो भ्लगतिर भेटौँ, कता जान्छौँ के गर्छौँ केही थाहा छैन। ल अहिलेको लागि बाई बाई त।
सो गाइजहरू फाइनल्ली सुरु भइसकेको छ है आजको हाम्रो मोटो भ्लग छ। तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहे मेरो मोटो भ्लगमा है। सबैजनालाई स्वागत छ धेरै धेरै है, सबैजनाले माया गरिदिनु होला धेरै धेरै। तपाईँहरूको साथ सपोर्ट चाहिँ चाहिरहेको छ अहिले। त्योभन्दा आजको न्यू हाम्रो भिडियो सुरु भइसकेको छ। यहाँबाट म चाबेलबाट मनकुमार तामाङ हिँडियो बौद्धतर्फ। उए यस्तो जाममा बस्नुपर्छ यार, यस्तो गर्मीमा लास्टै झ्याउ हुन्छ गाइजहरू। यस्तो धेरै जाम भइरहेको छ कि आज कुरै नगरौँ। ओ my God, video सुरु गर्नु पाएको छैन, मामपुली जाममा बस्नु पर्यो छ यार। गाह्रो छ केटा हौ, गाह्रो छ गाह्रो छ, के गर्नु र। आजको भ्लग चाहिँ अब धेरै भइसकेको थियो नि त मैले भ्लग नगरेको नि, त्यही भएर यस्तो गर्मीमै भयो नि बाहिर निस्किनु पाउने बेला गरिदिउँ न भन्ने सोचले चाहिँ मैले भिडियो सुरु गरिसकेको छ साथीहरू। आम्मामामा गर्मी त के हो, बोल्दै सास फेर्नु नसक्ला जस्तो छ त गाइजहरू। उफ गर्मी यार गर्मी। अब भ्लगहरू नहालेको नि अब धेरै नै भइसक्यो नि त, मैले धेरै ग्याप लिइसक्यो गाइजहरू। खासै बाहिर निस्किनु नि पाउन्न, त्यही भएर भ्लग हाल्नु पाइरहेको छैन गाइजहरू। त्यही भएर आज चाहिँ हल्का बाहिर निस्किनु पाउने बेला छोटो थोरै छोटो मात्रै भयो नि एकदम मिठो पारामा भिडियो बनाइदिउँ भनेर चाहिँ मैले सुरु गरिसकेको छु गाइजहरू। सो हजुरहरूलाई के कस्तो लाग्छ है, जस्तो जे जस्तो भयो नि कन्टिन्यू दिनु पाए त दामी हुन्थ्यो भन्ने सोचले चाहिँ जस्तो भए नि मैले चाहिँ हालिरहेको छु भिडियोहरू, दामी दामी नै बनाउनु नपाए नि जस्तो भए नि हालिरहेको छु। सो त्यही हो, अरू त के भन्नु र है। अहिले चाहिँ म चाबेल चोकमा छु, म पुग्नुपर्ने चाहिँ बौद्ध हो गाइजहरू। चाबेल चोकदेखि बौद्ध पुग्नुपर्ने हुन्छ। अहिलेको टाइम भनेको ठ्याक्कै 12:30 भइसक्यो र एकदम गर्मी छ। तपाईँहरूले देखिसक्नुभयो कस्तो घाम लागिरहेछ भनेर त। त्यो पनि त्यही माथि घाम मात्रै भइदा हुन्थ्यो, जाम कस्तो भइरहेछ तपाईँहरूले देखि नै हाल्नुभयो गाइजहरू। यस्तो जाममा त लास्टै झ्याउ लाग्ने के गाइजहरू, मलाई त फेरि के भएको कुन्नी, मलाई मात्रै हो कि सबैलाई यस्तै लाग्छ। ऊ हेर्नु न, जाम त्यस्तै गर्मी त्यस्तै, गाह्रो छ हौ। राम राम राम, धुवा धुलो त्यस्तै छ्या, यस्तो गाह्रो छ कि यो चेपाटा छिर्छ त गाइजहरू। छिरो छिरो मामफुली, के हो के हो। ल गयो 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 गाइजहरू, गयो गयो। सो गाइजहरू तपाईँहरूले गर्नै पर्ने काम चाहिँ गरिहाल्नु है। सबैजनाले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट पनि गर्नु होला सबैजनाले है।
धेरैभन्दा धेरै हजुरहरूको साथ सपोर्टको खाँचो परिरहेको छ अहिले चाहिँ भनेदेखि म यहाँ ठ्याक्कै केएल टावरमा आइपुगेँ। केएल टावर अगाडिपट्टि देख्न सक्नुहुन्छ, यस्तो जाम हुन्छ मामफुली रिसै उठ्दो। धेरै टाइमपछि भ्लग गर्दा छुट्टै मजा छ के हो। उही गर्मी त नसक्नु छ हौ, नसक्नु छ। अनि अरू त के भन्नु छ र गाइजहरू, त्यही हो। भ्लगहरू बिस्तारै बिस्तारै आउँछ, सबैजनाले माया चाहिँ गर्नु पर्यो। भ्लग नहाल्ने भन्ने त कुरै हुँदैन गाइजहरू। तर आजभोलि अल्छी चाहिँ म पहिलाभन्दा अल्छी अल्छी नै भएको छ गाइजहरू। भिडियो एडिट गर्नु भनेपछि लास्टै अल्छी लाग्ने त्यस्तो भइसकेको छु गाइजहरू। किनभने तपाईँहरूले साथ सपोर्ट नै गर्नुहुन्न, लाइक कमेन्ट नै गर्नुहुन्न गाइजहरू, त्यही भएर नि होला सायद मलाई जहाँसम्म लाग्छ। त्यही माथि राम्रो राम्रो ठाउँमा गएर भ्लग बनाउनु पाइरहेको नि छैन आजभोलि। यतातिर चाहिँ बाटो बनाउँदै रहेछ क्या यो चुच्चे बाटो एरियामा चाहिँ, त्यही भएर हल्का फुल्का धुलो उठ्छ, त्यही भएर पानी हालिदिएछ। यति काम चाहिँ राम्रै गरिदिएछ, जे होस् पानी ल्याइदिएछ भनौँ न। आम्मामा क्यामेरामा पो केही देख्दैन त। अब अन क्यामेरा आफूले हेर्ने बेला त यस्तो खतम छ नि बाटो, यसरी पानी हाल्दै रहेछ, भेरी गुड। ओइ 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 गाइजहरू, म चाहिँ यहाँ टुसलमा आइपुगेँ है। अहिलेको अवस्थामा चाहिँ फाइनल्ली भन्नुपर्दा अहिलेको अवस्थामा चाहिँ म टुसलमा छु। अब छिटै बौद्ध गेट पनि पुग्छ हामी। हो यतिको मौसम भए चाहिँ चिल हुन्छ गाइजहरू। ओ my God, यो कलरको गाडी फर्स्ट टाइम देख्यो यार, सही हो, दामी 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 दामी। शीतल मौसम भइदिए चाहिँ मजा आउँथ्यो गाइजहरू, के गर्नु यस्तो गर्मी छ है, अति गर्मी अझ भोलि यार। हुनु नि जेठ लागिसक्यो, जेठ कति गते हो आज त 11-12 गते होला, असार लाग्नु लागिसक्यो गाइजहरू। यो गाडी तर डेन्जर रहेछ यार, खतरा लाग्यो। फाइनली बौद्ध गेट आइपुग्यो गाइजहरू। बौद्ध गेट, बौद्ध गेट, बौद्ध गेट, बौद्ध गेट पनि काटिसकेको अवस्था छ गाइजहरू। अब चाहिँ हाम्रो एकदम छोटो मिठो मोटो भ्लगलाई चाहिँ हामी छिटै इन गर्नुपर्ने हुन्छ, किनभने मेरो धेरैभन्दा धेरै काम छ। आजभोलि म धेरै नै बिजी हुनु थालेको छ गाइजहरू, त्यही भएर धेरै भ्लग बनाउनु नि पाउँदैन। त्यो कुरामा चाहिँ म दुखी दुखी नै छु। तर म बोलेको बोलेको छु अनि भाइजर पनि झ्याप्पै लगाएको छु, त्यही भएर लास्टै गर्मी लागिरहेछ यार केटा हो। यत्तिको मौसम भइदिए चाहिँ दामी हुन्थ्यो कि गाइजहरू। हेर्नु न यस्तो शीतल हेर्दा चाहिँ अब एकैछिनमा फेरि सर्लक्कै घाम आइहाल्छ कि। बादल जस्तै कुन गीत हो यो? ल म चाहिँ यहाँ पिपल बोटबाट भित्र छिर्नु पर्ने हो खासमा भन्नुपर्दा चाहिँ गाइजहरू, तर भिडियोलाई अलिकति हो भने लामो बनाउनुको लागि म सिधै जान्छु है त। म अलिकति उताबाट चाहिँ भित्र छिर्छु, किनभने भिडियोलाई अलिकति भए नि लामो बनाउनु छ मलाई। हाम्रो भिडियो अहिले त 4-5 मिनटको नि भएको छैन, भिडियो स्टार्ट गरेको 4-5 मिनट नि भएको छैन केटा हो, त्यही भएर अलिकति भए नि लामो बनाऊँ हाम्रो भिडियोलाई। Welcome छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। मनकुमार तमाङ आज चिलमा हिँडिरहेछ। ओइ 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 साई हो। ल म चाहिँ यताबाट चाहिँ भित्र छिर्नु पर्ने हुन्छ। यताबाट कुन चाहिँ गल्लीबाट, यही गल्लीबाट हो छिर्नु पर्ने छ है गाइजहरू। यस्तो गाडीहरू आउँछ लास्ट डिस्टर्ब गर्छ, बाटो क्रस हान्नु नि गाह्रो छ केटा। ल यहाँबाट चाहिँ हामी सिधै भित्र चल्दिउँ है त, गल्ली गल्लीको बाटो चल्दिउँ है त।
तर लास्ट चिप्लो हुन्छ यार गाइजहरू यस्तो ढुङ्गा ओछ्याएको ठाउँमा त। यता सानो बाटो छ कि गल्ली, यता नआएको नि धेरै भएको थियो, तर लास्ट चिप्लिन्छ कि यो एरियामा चाहिँ यस्तो ढुङ्गै ढुङ्गा ओछ्याएको छ नि त, त्यही भएर, नत्र डेन्जर छ। वेट सही हो। ल गाइजहरू, आजको भ्लग चाहिँ हामी यतातिर एन्ड गर्छौँ। मोटो भ्लग चाहिँ है। सबैजनालाई धेरै धेरै माया छ, सबैजनाले लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। र आजको हाम्रो भ्लग यतातिर एन्ड गरौँ र अब हामी छिटै नेक्स्ट भ्लगमा भेट्नेछौँ। सबैजनालाई बाई बाई त।
सो गाइजहरू फाइनली पसलमा ब्याक भइसकेको छ है म चाहिँ। सो आजको छोटो मिठो सर्ट एन्ड स्विट भ्लग कस्तो लाग्यो हजुरहरूलाई आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला गाइजहरू। र अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक र एउटा कमेन्ट नि गरिदिनु होला दामी पारामा भन्दै आजको भ्लगलाई हामी छिटो यतैतिर एन्ड गरिदिउँ। धेरै लामो नि नबनाउँ, भ्लग छोटो भयो तर एकदम रमाइलो एकदम दामी पारामा इन्जोय गर्नुभयो होला हजुरहरूले पनि। र भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने thank you so much भन्न चाहन्छु गाइजहरू। अरू त के भन्नु र त्यही हो, सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला। म चाहिँ पसलमा आइपुगिसक्यौँ। सो देख्न सक्नुहुन्छ पुरै खाली भइसकेको छ पसल भनेदेखि। अब यता चाहिँ भोलि बनाउनुको लागि पुरै खाली भइसकेको छ गाइजहरू। सो त्यही हो, हजुरहरूलाई भ्लगहरू के कस्तो लाग्दैछ त्यो चाहिँ कमेन्ट गर्नु होला हजुरहरूले। र अझ भोलि खासै भ्लग पनि दिनु पाइरहेको छैन गाइजहरू, 3-4 दिनमा भयो नि पहिला त दिन्थ्यो भ्लग, तर आज भोलि चाहिँ खासै भ्लग दिनु पाइरहेको छैन गाइजहरू। लास्टै डिस्टर्ब गर्छ यार माथिबाट प्लेन गाडी। र बिस्तारै बिस्तारै भ्लग दामी दामी आउँछ गाइजहरू, तपाईँहरूले साथ सपोर्ट माया चाहिँ गर्नु पर्यो। र त्यही हो, अरू के नै भन्नु छ र सबैजनालाई आजको लागि बाई बाई गाइज। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ हामी। ल सबैजना बाई बाई त।